जारो दासेवानी है, आज हजुरहरूलाई फेरि म राई भाषा ट्युटोरियलको 42औँ भागमा अथवा 42औँ पाठमा पाठ लिएर हजुर समक्ष उपस्थित छु र जो यस प्रकार छ। आज हजुर समक्षमा अर्कै क्रिया लिएर उपस्थित छु, जुन याङमा, याङमा भनेको चलाउनु अथवा प्रयोग गर्नु, याङमा भनेको चलाउनु अथवा प्रयोग गर्नु, याङसु भनेको चला, याङसिन्ने भनेको चलाऊ, याङसिन्ने चलाउनु हवस्, याङसा चलायो, छाप्चु याङसा कलम चलायो, याङसा चलाइ। यहाँनिर याङसा याङसा दुईटा छ, एउटाको चाहिँ भूतकालिक भयो चलायो, अर्को चाहिँ यो चाहिँ अब अपूर्ण वर्तमान जस्तो नि है, अपूर्ण वर्तमानको संकेत छ, जस्तै याङसा चलाइ। कतिवटा क्रियामा क्रियाको त्यसको भूतकालिक र यो अपूर्ण वर्तमान जस्तैको रूप छ, यो तपाईँको अलग अलग हुन्छ, तर कतिवटा क्रियामा फेरि तपाईँको यसरी एउटै हुन्छ। जस्तै अब मुया क्रियाको मुमा भने मुसा, मुवा भनेको गर्यो, मुसा भनेको गरी भन्ने हुन्छ। त्यो हजुरहरूले पछाडि यसलाई सिक्दै जानुहुँदो रहेछ, बुझ्दै जानुहुनेछ है। छाप्चु याङसा युङसिने कलम चलाइराख, छाप्चु याङसा युङसिने कलम चलाइराख्नु हवस्, छाप्चु याङमा दोन कलम चलाउनु पर्छ, छाप्चु याङ याङसा मुइन्ने कलम चलाउँदै गर, छाप्चु याङ याङसा मुइन्ने कलम चलाउँदै गर्नु हवस्, छाप्चु याङ याङ कलम चलाउँदैछ, छाप्चु याङसा चिया कलम चलाइसक्यो है। अब यहाँ भूतकालिकको रूप चाहिँ यहाँ भएको छ, भूत अपूर्ण वर्तमान कलम चलाइसक्यो भन्ने कुरा छ, चलाइ भन्ने कुरा यहाँ आएको छ है। छाप्चु याङसा तचिया कलम चलाइसक्यो। अङ्का आ छाप्चु याङसा युङसाङ मैले कलम चलाइराखेँ अथवा प्रयोग गरिराखेँ भनेको यो। अब यहाँ चाहिँ तपाईँको अर्को मुयाको रूप आएको छ, जस्तै ङाङमाबाट आएको छ। ङाङमा भनेको हल्लाउनु। अङ्का छोक ङाङ याङा म हात हल्लाउँदैछु है। छोक अब ङाङसी भनेको हल्लाउन, ङाङसी बानिने हात हल्लाउन आऊ, छोक ङाङसी बानिने हात हल्लाउन आउनु हवस्। यसरी नै मैले केही पछिल्लो भिडियोहरूबाट नै मैले क्रियाको यस्तै समान्तर रूपमा एकै प्रकारको यो भिडियोको के भन्छ क्रियाहरूको रूपहरू विषयमा प्रस्तुत गर्दै आएको छु है, जो हजुरहरूले धेरै अब त बुझ्नुभयो होला भन्ने लागेको छ। र अन्त हजुरहरूले बुझ्नै पर्छ, जान्नै पर्छ, यो एउटा कन्सेप्टमा क्लियर हुनुपर्छ भनेर नै मैले अघिदेखि यस्तै प्रकारको यो मुयाहरूको विषयमा मैले यो गरिरहेको छु। र हवस् त श्रोतागण, आज यो राई भाषा ट्युटोरियलको 42औँ भागबाट बिदा लिन चाहन्छु। आलङ्ने।